Good morning guys, हामी चाहिँ पफी फेस लिएर कहाँ जाँदैछौँ नभन्ने हो।
What's up guys? Good morning.
हामीले भर्खर चेक इन गऱ्यौँ, अन्त सेक्युरिटीबाट पनि हामी पास भयो। अनि त्यसपछि अब हामी अलि पछि देखाउनेछ हामी कहाँ जाँदैछौँ भनेर। अनि यहाँ चाहिँ भेना दुईवटा सुटकेस लिएर
बिहानै उठ्यो, 4 बजे उठ्यो, म दुईवटा सुटकेस लिएर
हिँड्दै हुनुहुन्छ होइन। मेरो त ब्रेन प्रोसेस नै भएको छैन र मलाई थाहै छैन के बोल्ने नै। मेरो त फेस पनि पफी भइरह होला। अनि
रमाइलो लागेर चाहिँ एकदम एक्साइटेड, सुपर एक्साइटेड होइन।
म चाहिँ अहिले चाहिँ एक्साइटेड भएको छुइनँ है, टु अर्ली,
चाहिँ नयाँ ठाउँ उसको चाहिँ प्रोसेस भएन, नयाँ ठाउँ चाहिँ अब टक्क एक्सप्लोर गर्न जाँदैछौँ हामी चाहिँ।
टु अर्ली। मलाई के भन्नु छ भने मेरो कपाल पनि बनाउनु पाएको छैन। म यसै मुखमा धोएर अनि त्यसपछि ब्रस गरेर अनि क्रिम मात्र लाएर म दौडेर आएको छु।
कपाल के हो, ट्राभिस स्कट जस्तो देखाएको छ त यार।
बहिनी भन्नु न, यसो ट्राभिस स्कटको बहिनी भन्नु न।
ट्राभिस स्कटको बहिनी जस्तो देखाएको छ त यार कपाल के हो।
अब त्यस्तो
कफी सफी लिग्यौँ हामी चाहिँ गाइज, कफी लिगेर सटक्क हिँड्दैछौँ। This is the flight guys. ल है गाइज, अब रमाइलो हुनेवाला छ। ल ठिक
बिहान बिहानै दौडधुप पनि भयो।
है। के छ तिमीलाई कस्तो लाग्छ मेरो बुढी?
केही होला।
Sensitive smoke detectors. If you are travelling with infants or young children today, please.
भन्नु, म केही बोल्न सक्छु?
सक्छ, बोल बोल।
दाजु सम्झेको त होइन। तपाईँलाई कस्तो लाग्यो?
It was too scary flight.
scary भेनाको लागि, मेरो लागि होइन। म त बहादुर छु नि त।
यस्तै गाडी मलाई चाहिँ के हो, यो प्लेन स्लेन त चढ्न त मनै लाग्दैन यार।
डोमेस्टिक यस्तो हुन्छ क्या, किनभने उनीहरू अलरेडी सानो हुन्छ नि, थोरै हावा आउँदा पनि त्यस्तो भइहाल्छ नि त।
यत्तिकै होला यत्तिकै जाँदाखेरि चाहिँ म बरु गाडीमै हायर गरेर जान्छु कि गाडी हायर गरेर।
अनि लोकल बस
बहिनी चाहिँ गाइस टक्क यहाँ कुरेर बसिरहेको छ। के गरेको नि?
ट्र्याक कार बुक गरेको थिएँ, तर हामीलाई लिन आउँदैछ बसले, अनि त्यही ट्र्याक गरेको कहाँ आइपुग्यो।
नाइस। यो अहिले चाहिँ अर्कै बहिनी हो, अघि चाहिँ अर्कै थियो मसँग,
Arriving soon. अघि ट्राभिस स्कटको बहिनी, अब चाहिँ
अब चाहिँ यो सकिरहेको बहिनी हो।
सकिरहेको बहिनी।
We got our car, we have just booked this car. हामीले चाहिँ बुक गरेको थियो, गाडी चाहिँ पायौँ। See this.
We got a Haval.
अब
अब म के भन्न चाहन्छु भने म सहचालकको अब पोजिसनमा आएर भइसकेको छु। अब चाहिँ म तपाईँहरूलाई ब्रिस्बेन सहर घुमाउने छु।
घुमाउन बहिनीले घुमाउँछ है त।
आउनुहोस् ब्रिस्बेन सहर। होइन, हामी कता जाँदै?
सनसाइन कोस्ट, हामी चाहिँ अघि ब्रिस्बेनमा थियौँ, त्यहाँ चाहिँ हल्का पानी परेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी सनसाइन कोस्ट जाँदैछौँ। एउटा दामी ठाउँ छ त्यहाँनिर, हेर्दै गर्नु होला। Keep continue watching. ल अहिले चाहिँ बल्ल होलिडे भाइब जस्तो भएको छ। अघि चाहिँ पानी परेर हल्का अलिकति बोर जस्तो भएको थियो होइन। कहाँ कस्तो छ यो ठाउँ आन्टी?
यो चाहिँ कहाँको जस्तो रे, ब्रिस्बेन जस्तै छ यो चाहिँ।
ब्रिस्बेन जस्तो छ भन्नु न।
राम्रो छ यो ठाउँ होइन आन्टी?
जे होस् राम्रो छ।
चिप्लो चिप्लो होइन, बबाल छ बाटो चाहिँ। कस्तो छ हेर्नुहोस्। This is the view. बहिनी कस्तो छ?
दामी।
हामी चाहिँ अहिले अब लन्च गर्न लागिरहेको छौँ। ल गाइस, चेस गरौँ एकचोटि। Chess happy holiday.
हामी लास्ट दामी ठाउँमा आएको छ।
बबाल ठाउँमा छ गाइस यार, यस्तो दामी ठाउँ क्या।
पनि हुनुहुन्छ चट्ट लाएर। के भन्नु छ?
दामी ठाउँ छ यार। खुच्चेर त
ल गाइज, हामी यति राम्रो ठाउँमा जाँदैछौँ है।
यार।
अलमोस्ट there, 8 minutes मात्र ड्राइभ छ।
आफ्टर लङ ड्राइभ हामी चाहिँ दामी ठाउँमा आएका छौँ, लुकआउट।
राम्रो लाग्दैछ हेर्दै, अब जाँदैछौँ हेर्नलाई।
दामी छ ल त, कति धेरै डाँडै डाँडा। यो भिडियोमा चाहिँ तपाईँले सानो देख्नुहुन्छ होइन, तर यो वास्तवमा चाहिँ एकदम ठुल्ठुलो डाँडाहरू छ। टोटल 13वटा छ यो डाँडा चाहिँ। सबैभन्दा ठुलो चाहिँ बवाल चाहिँ यो हो। यही बाटो हुँदै आएको हामी। त्यहाँ पनि छ। अहिलेसम्मकै बेस्ट प्लेस हो गाइस।
हामी चाहिँ the glass house mountain लुकआउटमा छौँ अहिले। यहाँ चाहिँ यो माउन्टेनहरूमा चाहिँ 13वटा डिफ्रेन्ट पिक्सहरू छ। अनि त्यसपछि सबै पिक्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट नेम्सहरू पनि छ। अनि यहाँको मान्छेहरूले चाहिँ यिनीहरू सबैजनालाई चाहिँ गड हो उनीहरूको, अनि त्यही भएर भगवान् हुनुभएको।
म्यासिभ रेनिङ छ गाइस, म्यासिभ रेनिङ यार, खतरा पानी पर्यो यार। यस्तो बवाल ठाउँ छ ल। गाइस हाम्रो चाहिँ हाम्रो सब चिज रहेछ। बेडरुम ल नाइस यार, ल बवाल छ ल, नाइस सानो। ओके
ए दुबईबाट टोयलेट एक्सेस एउटै के हो? तपाईँले छिर्दा कति कहाँबाट बोल्छ?
बवाल छ गाइस ल, नाइस
एकछिन म खुल्लै राखिदिएन
nice.
दामी छ त।
Good morning from Gold Coast. ओ बहुत दामी भ्यू छ गाइस गोल्ड कोस्टको लागि। हेर्नुहोस् त बिहानको सही छ। हाम्रो रुम होटेल, यो चाहिँ गोल्ड कोस्ट। नाइस। हल्का grocery shopping, coffee shopping, milk silk के के छ टक्क लिएर आउँछु। त्यसपछि चिल रमाइलो हुन्छ गाइस। त्यसपछि चट्ट ब्रेकफास्ट बनाउने हो, खाने हो होइन। यस्तो नाइस भ्यू हेर्दै चट्ट बाहिर बसेर कफी खानुपर्छ। म चाहिँ टक्क कोल्स जाँदैछु सपिङ गर्नुको लागि। गाडी पार्किङ नपाएर गाडी पार्किङ त्यहाँ राखेर सपिङ गर्न जाँदैछु कोल्समा। कोल्स चाहिँ अब 7 बजीमा खुल्दो रहेछ यहाँको। यसै के के पाइन्छ हेरौँ है त कोल्समा अब टक्क गएर। It's groceries done, breakfast अनि लन्च सबै ग्रोसरी चाहिँ किनिसकेको छ होइन। टक्क गएर पहिला समय ब्रेकफास्ट खाने हो, त्यसपछि अनि टक्क लन्च खाने, अनि चिल, अनि फेरि घुम्नेतिर है त guys।
Cheers, guys. Good morning.
Gym.
मलाई के भन्नु छ भने मलाई बल्ल गोल्ड कोस्ट आज त फिल हुँदैछ। अब स्विमिङ गर्न जाँदैछु होइन, अब मैले चट्ट लाएर स्विम गरेको हेर्नु भएन, कस्तो फिल भएछ?
सो दामी होइन, अहिलेसम्मको बवाल ठाउँहरू चाहिँ अहिले यो मलाई लाग्यो होइन। हेर्नु सक्नुहुन्छ अहिले जस्ट हामी चिल हान्दैछौँ।
मलाई कस्तो फिल भएछ? पिस। यहाँ सानो स्विमिङ गर्नुहुन्छ, नाइस।
म पढिँदैछु रे।
मलाई पनि दामी फिल भएको छ। अब म पनि जान्छु, बाई।
बादमा टक्क तातो लिँदा कस्तो आनन्द आयो। आज टक्क आजको लन्च चाहिँ आन्टीले बनाउनु भएको
दिदीले अघि नै हेरिसक्यो।
ल ह्याप्पी मदर्स डेमा मदरले पकाउनु भएको खाँदैछौँ है हामी।
सही। ल खाना पाइयो हामीले।
ल ल ल ल ल ल
खाना खाइसकेपछि चट्ट हामी चाहिँ अब निस्केको छौँ होटलबाट घुम्नको लागि। एउटा यहाँको पपुलर बिचमा जाँदैछौँ। आन्टी र बहिनी अगाडि हुनुहुन्छ।
कति बजी हेर्नु पर्ने? 2 बज्न लाग्यो।
ल गाइस, मेरिटन होटल जान्छ।
सर्फर प्याराडाइज चाहिँ साँच्चीकै सर्फर प्याराडाइज नै रहेछ, प्याराडाइज नै रहेछ यहाँ त।
मैले चाहिँ गाइस होइन साइकल लिएको छु, साइकल चलाउनु मिल्छ। बाबा चिल गाइस, मजा आउँछ है, मजा। गोल्ड कोस्टको सर्फर प्याराडाइजमा छौँ हामी।
हामी गोल्ड कोस्टको सर्फर प्याराडाइज घुम्न आएको छौँ। भर्खर हामीले बिच थाहा भएन के नाम हो, अनि सर्च दियौँ Surfer paradise बिच रे, तर थाहा छैन यो राइट इन्फर्मेसन हो कि होइन, किनभने सबैजनाको फर्स्ट टाइम छ, उसको सेकेन्ड टाइम भए पनि डजन्ट म्याटर, त्यो फर्स्ट टाइम जस्तै हो।
Surfer Paradise Beach.
अनि त्यसपछि हामी एकछिन वक गर्दैछौँ, हामी डिसाइड गर्दैछौँ के चाहिँ गर्ने भनेर आज।
सिटीतिर टक्क अब कफी खाँदैछौँ हामी चट्ट गोल्ड कोस्टको सिटीमा। आन्टी रमाइलो लाग्दैछ?
एकदम राम्रो छ।
फोटो सोटो गर्नलाई, फोन गर्नलाई होइन। जान्न
डान्स त गाइस, दामी रे बबाल ठाउँ चाहिँ, दामी ठाउँ हो र यार। के भन्नु छ तिमीलाई
मलाई भन्छ, म यस्तो राम्रो ठाउँ अस्ट्रेलियामा छ भने थाहै थिएन।
है?
यस्तो राम्रो बाटोबाट आएँ, यस्तो जङ्गलहरू है, जङ्गलहरू, पहाडमा त बादल त तल छ क्या, पहाड माथि छ
मलाई चाहिँ यो ठाउँ देखेर कस्तो भन्दाखेरि त्यो हुन्छ नि गुजबम क्या। अहिलेसम्म यो कुनै पनि ठाउँले त्यस्तो भएको थिएन। मलाई जिउ सिरिङ सिरिङ भइरहेको क्या, त्यस्तो त्यो भाइब्स त्यस्तो खतरा आयो क्या।
है, त्यस्तो राम्रो लाग्यो।
ओ बहुत दामी छ यार।
ड्राइभ गरेर पनि मलाई त मजा लाग्यो, मैले त ड्राइभ गर्दा पनि थकाइ लागेन क्या। अब कति रमाइलो होला त,
अत्तिकै
आँखा त कहीँ रोक्नै सकेको छैन। ल
खासमा ठाउँ चाहिँ यो हो, तल यस्तो दामी ठाउँ छ होइन। यो चाहिँ आज अँध्यारोमा आइपुगेको छौँ गाइस हामी होइन। अँध्यारोमा फल्स हेर्न जाँदैछौँ।
होइन होइन, त्यहाँबाट नजिक त हुँदैन।
यस्तो बवाल छ गाइस ठाउँ। यो चाहिँ जुनगिरीहरू हो, जुनगिरी।
फर्क्यौँ हामीले चाहिँ केभमा चाहिँ ग्लोवर्म भनेर चाहिँ त्यहाँ हेर्न मिल्दो रहेछ। चमेरोहरू पनि थियो, अनि फल्स पनि राम्रो थियो है, पोखराको जस्तै।
अति थियो, अति बवाल थियो। गुड मर्निङ गाइस, यो चाहिँ थर्ड डे हो है क्विन्सल्यान्डको। टक्क उठ्यो भर्खर, अहिले 8 बजेको छ। आज चाहिँ खतरा सुत्यो। भ्यू चाहिँ यस्तो दामी देखेको छ बाहिर, मर्निङ भ्यू। मान्छेहरू उठेर टक्क बोटिङ सोटिङ हान्न थालिसक्यो, फिसिङ गर्न थालिसक्यो है।
म चाहिँ भर्खर उठ्दैछु, अब टक्क ब्रेकफास्ट खाने फेरि, अनि त्यसपछि के हुन्छ टक्क यता। जी गाइस, थर्ड डेको ब्रेकफास्ट टक्क चिलमा दामी मजा आयो।
मिठो छ।
ब्रेकफास्ट मिठो छ?
मैले बनाएको कफी दामी भएछ। अनि मैले आफै हालेको के भन्छ यसलाई, एभोकाडो हालेर खाएको मिठो भयो।
यो चाहिँ मैले बनाएको टक्क। ल है त गाइस, सलक्क भ्यू यस्तो बबाल छ बाहिर।
यसै गरौँ है।
नाइस पुचु।
Ready? You can do it! Yay!
Nice. चट्ट दिदी बहिनी चाहिँ ज्याकुजी हान्दैछ है, ज्याकुजी। टक्क हामी चाहिँ सोना बाटोमा छौँ।
यस्तो छ।
जिन्दगी यस्तो सही भयो। थर्ड डे थर्ड लोकेसनमा है त।
अब हामी आज वाटरफलमा गएर हेर्नु न,
सही चिलमा गाइस। ल
हामी चाहिँ ब्रिस्बेनको थर्ड डे। आज हामी कहाँ जाँदैछौँ?
स्प्रिङ बुक फलमा
स्प्रिङ ब्रुक नेसनल पार्कभित्र पनि। अनि हामी मैले फलको नाम बिर्सेँ, त्यो फलमा हामी जाँदैछौँ। हामी चाहिँ अलमोस्ट त्यहाँ पुग्न लागेको छौँ। अनि यहाँ चाहिँ बाटो चाहिँ एकदमै राम्रो घुमाउरो, अलि डेन्जर होइन, यस्तो बाटो छ। भेनालाई मजा चाहिँ आएछ चलाउन।
केही मिनटपछि अर्को ठाउँ चाहिँ हामी आइल्यान्ड जाँदैछौँ। यो स्किप नगरिकन कन्टिन्यू प्लिज। हामी चाहिँ फल्समा आइसकेका छौँ। बाटो चाहिँ दामी थियो, ड्राइभ गर्नको लागि बाटो चाहिँ दामी थियो। अब टक्क तल गएर चिलमा वाटरफल हेरेर स्विम गर्छौँ है त। वाटरफल हेरेर स्विम। How you feeling?
Excited भन्दै दिदी।
दामी छ गाइस, ल ठाउँ सट्ट।
हाट भएर पाट भएर तिमी
भनेर
Chill guys, chill chill chill.
cutie भएर हामी हेरेको हेरेकै,
हेरेको हेरेकै।
हामी हिँडेको हिँड्दै भन न।
ए हामी हिँडेको हिँडै।
हामी कहाँ जाँदैछौँ आज गाइस?
Purling Brook Fall.
Let's see है त कस्तो छ। Let's see guys कस्तो छ, हेरौँ टक्क होइन, दामी छ कि के छ।
Purling, purling, purling.
चिलमा पार्किङ त यहाँ मजा गरेर चाहिँ हामीले उहाँलाई राख्यौँ, तर केही छैन, never mind.
हामी हेरेको हेरे। केही छैन, we can walk. नहेर्नु होइन होइन, मम्मी चाहिँ प्यान्ट्याङ प्यान्ट्याङ गरेर हिँड्छन्, दिदी चाहिँ क्युटी भएर हिँड्छिन् होइन।
दामी छ, दामी छ। अँ अँ
बेना, oh my god guys, nice छ नि, नाइस,
नाइस के। Wow, look at this.
मजा आयो भेना।
बब्बाल भयो यहाँ।
है तल पुगेर नुहाउनु सक्नु सक्दैन, हामी यतिमै जम्कै भयो।
भन्नु होला नि आमा, त्यहाँ त जानु परेन नि।
धुवा उडिरहेको छ।
त्यही भएर त्यसले त्यो भएको
नाइस।
टोटल आधी घन्टा लाग्यो क्या।
अघि नै यही हो,
हो त नि, तर यहाँबाट थोरै देखेको है।
दामी है। अँ
ए सुरु हेर्नु न म 5 मिनट त।
दामी
ल कस्तो लाग्यो?
खतरा दामी लाग्यो।
वर्थ it?
बब्बा 30 मिनट्स जम्मा।
कति मिनट लाग्यो होला वक गर्न? तर सबजनाले 40 1 घन्टा भन्ने होइन, तर हामी 30 मिनटमा आइपुग्यौँ।
हामी छिटो हिँड्दो रहेछ अलिकति।
नाइस, दामी फल्समा आइसक्यो, चट्ट लाएर आधी घन्टा जस्तो वक गरेर। हेर्नु फल्स पनि यता पनि खोला जस्तो छ, यता यस्तो छ, आँखाले नभ्याउने छ हौ बेना।
पुलमै गर्नु पर्ला जस्तो स्विमिङ चाहिँ।
ओके छ त, पानी अलिकति मडी जस्तो छ, स्विमिङ चाहिँ हामी नगर्ने विचार गऱ्यौँ।
लडेर अनि जुत्ता भिजेर उहाँ चाहिँ ऊ त्यहाँनिर लड्नु भयो। त्यो यो सिनको फोटो खिच्ने चक्करमा।
दामी है।
अनि अहिले बिचमा लाउने स्विम गर्ने जुत्ता लाउनु पर्ने भएको छ। उहाँको हालत यस्तो छ, रुन नि सक्नु भएको छैन गट्टैबाट।
म जान जुत्ता चाहिँ समय क्या, जुत्ता यस्तो जान लाग्छ समय।
घरमा जुत्ता घरमा
मान्छे मतलब छैन, जुत्ता मात्रै मतलब छ होइन?
लगाउन बिचमा नानी।
हिँड्यो 2 घन्टा हिँड्यो वेन्फल फल।
यो I can't believe this, bro. Oh my god.
आम्मा
म त्यो के हो अर्कै छ भन्छु। Oh my god.
मान्छेहरू यताबाट गएका
झन् हेर यो बाटो लागेको त मिस हुने रहेछ।
मिस बुझ चिप्लिन्छ है।
आउनु न बिस्तारै।
Oh my god. यो हो नि त यो।
हो मैले त त्यही त भने सोच्दै त म त्यत्रो फ्लो भएको पानी कसरी भएन?
यो पो रहेछ त।
त्यही त भने हामी त अघि त सानो हेरेर मक्ख परेर यो हेर्नु न ल, अब त बेहोस हुने बेला भइसक्यो।
त्यति भयो नि ओके हुन्छ है भनेर गएर।
आएका मान्छेहरू अघि आएका
दामी बब्बा। ओ यार सेटिस्फाई यार बब्बाल यार गाइस दामी।
मम्मीको फोटो खिच्नु भनेर बसेको।
के भन्नु छ तिमीलाई बहिनी?
मलाई यस्तो राम्रो त मैले अहिलेसम्म फल देखेकै छैन।
छैन।
त्यो भनेको वान अफ the best मैले अहिलेसम्म देखेकोमा है।
आइपुग्यो, थाक्यो
अघिको चाहिँ फेरि अब 1 घन्टा हिँड्यौँ होला ल।
1 घन्टा
कहाँ एक घन्टा? हामी 3 बज्दै हिँडेको यहाँबाट, 3:25मा हिँडेको यहाँबाट।
है।
ओ my God, तर मजा भयो मलाई त, राम्रो भयो ल।
धेरै नै थिएन, थाक्यो। राम्रो भयो नि,
हामी चाहिँ फल्स गएर आएर ब्रिस्बेनतिर लाग्दैछौँ। अलि अँध्यारो अँध्यारो भएको छ, स्काई राम्रो देखेको छ होइन।
स्काई दामी देखिरहेको छ।
Happy Mother's Day.
ताली
Thank you.
ताल हो।
खै म sorry.
आइया
Happy Mother's Day aunty.
Cake छ।
Thank you. हामीले चाहिँ भर्खर भेहिकल फेरि हिजो बुक गरेको थियौँ अनि आज हामी भर्खरै हामीले पार्क गऱ्यौँ होला सायद। हाम्रो यही नै हो है पार्किङ, हाम्रो पार्किङ स्पट यही हो।
कहाँ उता झापा
अब एकछिनपछि हामी भित्र जान मिल्छ, कफी सफी खान्छौँ अनि त्यसपछि हामी स्टक ब्रुक आइल्यान्डमा जाँदैछौँ।
बिर्तामोडको त लागिहाल्छ नि, बिहानैदेखि लाग्छ नानी, 4-5 बजीदेखि।
अनि त्यहाँ पनि फ्यु बिचहरू अनि त्यसपछि अरू के केहरू चाहिँ हामी खोजेर हाफ डे जति स्पेन्ड गरेर फर्किन्छौँ।
ए भोलि बेलुका कि अहिले बेलुका? भोलि बेलुका कि अहिले? आज।
ल पहिले रहेछ फुच्चा हामी कहाँ छौँ भन त, टक्क गाडी राखेर क्याफे टक्क गाडी यताबाट माथि बाबा।
हामी चाहिँ अब क्याफेमा गएर टन्न पेट पूजा गर्दैछौँ।
सी ऊ त्यहाँ चाहिँ गाइस सट्ट दामी छ। ऊ बाबा
तिमीलाई यही भन्छ बेकन एग चिज टोस्ट।
हुन्छ
यही दुइटा।
तपाईँ त्यो दुइटा लिनु, म यो दुइटा लिन्छु र।
हब्बी छ त यार।
यहाँ अरू वेलहरू पनि आउँछ सार्कहरू।
हो र हामी चाहिँ आइल्यान्डमा जानेछ फेरि चढेर। आइल्यान्ड चाहिँ अब टक्क बिचमा छ, त्यहाँ गाडी साडी जान पनि मिल्दो रहेछ। यहाँ चाहिँ हामी ब्रेकफास्ट गर्दै जान्छौँ होइन। यो चाहिँ नयाँ एक्सपिरियन्स हो मेरो, यो नयाँ नयाँ एक्सपिरियन्सहरू चाहिँ गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
मेरो पनि।
यो चाहिँ आइल्यान्डको experience first time in life होइन। हामी चाहिँ खासमा होटलै नै बुक गर्नु लाग्थ्यो, तर सबै सोल्ड आउट भइसकेको कारणले गर्दाखेरि चाहिँ होटल त बुक गर्नु पाएन।
त ठिकै छ, गोल्ड कोस्ट पनि राम्रो भयो त। हामी चाहिँ लकी एनफ भयो भने हामीले सार्क र वेलहरू पनि हेर्न देख्न पनि सक्छौँ, नदेख्न पनि सक्छौँ। हेरौँ के हुन्छ।
गाडीहरू चाहिँ यहाँ राखेर सिपमा राखेर सर्ट सर्लक्क What's up guys? के हुँदैछ?
हाम्रो ब्रेक आयो।
है? टक्क ब्रेकफास्ट। Thank. आइपुग्यौँ डेस्टिनेसनमा, आइल्यान्डमा आइपुग्यौँ। अब गाडी निकालेर जान्छौँ है त। फाइनली भेट्यौँ होइन जाने बाटो। अब वकमा हिँड्दैछौँ।
हामी चाहिँ अब 1 किलोमिटर हिँड्न बाँकी छ।
है।
होपफुल्ली अब 10-15 मिनटमा पुग्यौँ।
थाक्यो मेरो बुढी। ब्लु लेक चाहिँ यही रहेछ ल, सर्लक उ यहाँबाट स्विम गर्ने त। अब चाहिँ हामी ब्याक। ल guys, we are chilling with Coke and the view.
यस्तो छ गाइस जिन्दगी। गाडी यता तलतिर छन्, माथि मान्छे यतातिर।
आइल्यान्ड देखाइदियो बुढी। ल आइल्यान्ड छ। नाइस। ल कस्तो भइरहेछ त गाइस?
एकदम रमाइलो। यो जस्तो रमाइलो त मलाई त जिन्दगीमा भएको थिएन होइन।
है?
यो चाहिँ अहिलेसम्म आएकोमा सबभन्दा बेस्ट आइल्यान्डमा आइपुग्यो। यस्तो रमाइलो भयो कि बिहानदेखि भगवान्, म त हाँस्दा हाँस्दा खुसी हुँदा हुँदा मेरो मन त फुट्न लागिसक्यो।
है, देश रमाइलो भयो। ल गाइस, अब चाहिँ हाम्रो होलिडे नि सकिएको छ। देश दामी भयो होइन?
पछि हेर्दा पनि
राम्रो लाग्यो,
रमाइलो भयो है?
चाहिँ गोल्ड कोस्ट सबभन्दा बढी एक्सप्लोर गऱ्यौँ होला, रमाइलो थियो सबै चिजहरू।
एकदम बवाल भयो। Keep watching.
Next time.
See you next